हेलो, गुड मर्निङ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला है। म स्कुलमा आइसकेर चाहिँ यहाँ केटाहरूसँग अहिले घुम्न गइरहेछौँ। अनि हाम्रो स्कुल लागेको चाहिँ लगभग 3 महिना भइसकेको छ। युनिभर्सिटी 3 महिना लागिसके पनि अलिकति अझै फेमिलियर हुन चाहिँ हल्का गाह्रै भइरहेछ है। ल्याङ्ग्वेजको ब्यारियर भनौँ। हुन त निहोङ्गो 2 वर्ष पढिसकेका छौँ अलरेडी, र पनि धेरै कुरा त बुझ्न त बुझिएको छ, तर स्पेसिफिक वर्ड्सहरू आउँछ, त्यो बुझ्नलाई चाहिँ गाह्रो भइरहेछ। अनि त्यस्तो त्यस्तो हुँदाहुँदै हामी साथीभाइहरूसँग चाहिँ अब युनिभर्सिटीमा आएपछि भेला हुने अनि बल खेल्न जाने अनि रमाइलो गरी गरी क्लास पनि लिइरहेछौँ भनौँ है। राम्रै भइरहेछ भनौँ अहिलेसम्मको युनिभर्सिटीको लाइफ भनौँ है। अनि अगाडि केटाहरू गइरहेछन्। अहिले चाहिँ म यहाँदेखि चाहिँ हाम्रो स्कुल यतातिर छ भने यो पनि स्कुलकै प्यारामिटर हो। यहाँ अगाडि हाम्रो जिम हल त्यहाँ साइडमा छ, अनि त्यो जिम हल अनि फुटबल ग्राउन्ड परतिर र त्यहाँ पर भलिबल ग्राउन्ड पनि रहेको छ। र अहिले चाहिँ हामी भलिबल खेल्न गइरहेको छु है। ओ केटा हो, हाई गरिदेऊ एकचोटि। हाम्रो केटाहरू गइरहेछन्। जो सबैजना एकदम मिलनसार छन् है। सबैजना मिलेर बल खेल्ने, भलिबल खेल्ने गरिरहेको हुन्छौँ। हुन त अहिले वर्ल्ड कपको सिजन मात्रै चलिरहेछ। आज चाहिँ पोर्चुगल र क्रोएसिया होला, त्यसको गेम थियो बिहान। हामी 8 बजीतिर थियो अनि हेरियो भनौँ अलिकति। अब म चाहिँ होइन, सकेसम्म पोर्चुगलकै फ्यान भनौँ। रोनाल्डो त्यहाँ छ नि त अहिले, उसको अब लास्ट वर्ल्ड कप पनि भएर होला सायद। सकेसम्म उसले राम्रो राम्रो पर्फर्मेन्स दियोस्, भलै नजितोस् तर पर्फर्मेन्स राम्रो दियोस् भन्ने कुरा चाहिँ मैले लिइरहेको छु है। राम्रै पनि गरिरहेछ, पेनाल्टीमा गोल पनि त हान्यो। अनि त्यही छ। अब यो चाहिँ हाम्रो जिम हल, मैले अघि भने जस्तै जिम यता साइडमा हो भने चाहिँ यो चाहिँ हाम्रो स्कुलको पार्किङ एरिया है। ठुलो छ। यदि हामीले हाम्रो गाडी छ भने चाहिँ गाडी पनि ल्याउन सक्छौँ, तर यहाँनिर स्कुलमा रजिस्टर गरिसकेपछि हामीले यहाँ पार्किङ गर्न मिल्छ है। यो छ हाम्रो पार्किङ एरिया। अनि त्यो परको चाहिँ हाम्रो welcome programme पनि त्यहीँ गराइरहेको थियो। अनि त्यहाँ तल्लोपट्टि चाहिँ हाम्रो ग्राउन्ड छ, फुटबल ग्राउन्ड। अलिकति हिँडेको सानो सानो सास भइहाल्यो। हिजो नाइट कामले पनि होला सायद, एकैछिनमा सास बढिहाल्छ। हाम्रो युनिभर्सिटीको साइडमा चाहिँ, हाम्रो युनिभर्सिटी जङ्गलको बिचमा भएर पनि होला सायद, वरपर पुरै यस्तै जङ्गलको एरिया चाहिँ धेरै छ है। देख्न सक्नुहुन्छ है गाइज। अहिले चाहिँ म यहाँदेखि आइरहेको थिएँ, अब म यता गइरहेको छु। यहाँ चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। फुटबल ग्राउन्ड चाहिँ हाम्रो यहाँ र त्यहाँ पर गरी दुईवटा छ है, ठुल्ठुलो फुटबल ग्राउन्ड। अनि त्यहाँदेखि यो अगाडिको चाहिँ हाम्रो नुहाउन मिल्ने वासरुम भनौँ है। यो भित्र चाहिँ छिरेर नुहाउन मिल्छ, एकदम राम्रो छ है सुविधाहरू पनि। टक्क यहाँ बल खेल्ने अनि असिन पसिन भएपछि चाहिँ यहाँ आएर नुहाउन मिल्छ है। अनि यसको भित्र चाहिँ हाम्रो भलिबल ग्राउन्ड छ है, प्लस भलिबल प्लस हाम्रो बास्केटबल ग्राउन्डको भित्र छ है। एकदमै घाम लागिरहेको छ है गाइज। अब यस्तै छ। अहिले चाहिँ मेरो क्लास छैन, अनि क्लास चाहिँ अहिले भरे मेरो अब साङ्गेन भन्छ, साङ्गेन चाहिँ मेरो 1 बजीबाट क्लास हुन्छ। 90 मिनटको क्लास, एउटा क्लास चाहिँ 90 मिनटको हुन्छ र त्यही छ, साङ्गेन छ 1 बजीबाट क्लास। अनि त्यो चाहिँ म अब लिन्छु। तर अहिले चाहिँ हामी बल खेल्न गइरहेको छौँ गाइज। यहाँ पानी सानी खानको लागि, जुस सुसहरूको लागि चाहिँ यहाँ भेन्डिङ मेसिन पनि टक्क राख्दैछ है। जिदो हान भाइ कि भेन्डिङ मेसिन भन्छ। यहीँ टक्क जे पनि 110, 120 गरेर जुस सुसदेखि लिएर पानी सानीको सब राखेको छ है। सेउरीहरू, क्यान्सहरू, ए केटाहरू।
यत्रो नजिकै नजिकै।
ए ल, गयो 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 गयो। बिचराको पैसा है भित्र छिरेको। भेट्यो? भेटेन। कुर्बानी कति थियो? 100? ल यस्तो बेइज्जत छ बिचराको, हेर हेर हेर। यहाँ चाहिँ पैसा दिइरहेको छ केटोले है। ल के निकाल्नु लाग्यो हो?
110 वाला माल।
कुन चाहिँ? यहाँनिर पैसा हालेर टक्क थिचेर निकाल्नुपर्छ है।
160।
यहाँदेखि चाहिँ हाम्रो जुस आउँछ है। अहिले चाहिँ पानी निकालेको केटोले।
पैसा यहाँदेखि हाल्नुपर्ने हुन्छ है टक्क।
पैसा यहाँदेखि यहाँ पर्सदेखि हाल्नुपर्छ पैसा चाहिँ।
यहाँदेखि यहाँ चाहिँ 1000 रुपियाँको है, 1000 5000को 1000 रुपियाँसम्म चल्छ अरे। अनि यो चाहिँ यो टेकको पैसा टक्क यहाँ थिचेर निकाल्ने तर आयो है।
पानी खाने कि चुप लगाएर
यसरी चाहिँ हाम्रो निक्लिन्छ है।
पैसा दिएको 100 रुपियाँ अनि 160को जुस खाने।
यसरी हाम्रो जिरो हान्दा केले काम गर्छ, पानी केटाहरूले निकालिसकेको छ। उता चाहिँ हाम्रो भलिबलको लागि कोर्ट छ भने यो चाहिँ हाम्रो बास्केटबलको कोर्ट हो है त। अनि हाम्रो welcome programme चाहिँ यहाँ भएको थियो पहिला है, welcome programme. यो चाहिँ हाम्रो बास्केटबल प्लेग्राउन्ड भयो भने त्यहाँ चाहिँ हाम्रो केटाहरू खेलिरहेछन् भलिबल। अनि अब हामीले एकछिन भलिबल खेल्न पर्ने हुन्छ है। लु केटाहरू अलरेडी खेलिरहेछन् है। वे अब म पनि यहाँ छिर्छु है त। ल छिरौँ, ल छिरौँ है त। ओइ हाम्रो सकिसकेको छ, बल खेलेर आइसकेर हामी क्लास आइसकेका छौँ है त। अहिले चाहिँ हाम्रो बस आइसकेको छ, अब हामी यहाँदेखि जान पर्ने हुन्छ। कति धेरै मान्छेहरू छ हेर हेर हेर, नटेला जस्तो भइरहेछ है। चाहिँ हामी गइरहेको छौँ है। गाइस म होस्टेल आइसकेको छु। होस्टेल भन्दा पनि हाम्रो अपार्टमेन्ट भनौँ, यहाँको नाना नाना फ्लोरमा बस्छु है। जानुपर्ने हुन्छ है त। आजको दिन पनि यसरी गयो हाम्रो स्कुलको है। स्कुल गयो आयो, बल खेल्यो, हल्का पढियो, त्यस्तै थियो। अनि जान आउनको लागि लगभग 3 घन्टा जति लाग्छ। ट्रेनमा 1.5 घन्टा अनि आउन पनि 1.5 घन्टा, जान 1.5 घन्टा गरेर जम्मा 3 घन्टा लाग्छ है। टाढा छ जे होस् स्कुल होइन। आज अलिक जिब्रो लागिरहेको छैन, बाहिर अलिक धेरै गर्मी बढेर आइरहेको छ कि, त्यही भएर पनि होला सायद एकदम गर्मी फिल भइरहेको छ। अनि पानी पनि बोक्दा बोकेको छु हातैमा, खाइरहेछ र पनि किन जिब्रो लडबडिएको I don't know है। यहाँ चाहिँ हाम्रो रुम रहेको छ। रुमको चाबी खोल्ने टक्क होइन, चाबी लाएको थिएन रहेछ यार, अहिले पो लाग्यो। अनि आइपुग्यो अब रुम। अनि गाइस अहिले चाहिँ म रुम आइसकेको छु अनि फ्रेस भइसकेको छु। अनि अब भनेको चाहिँ मसँग 2 घन्टा छ। यो 2 घन्टाको अन्तरालमा चाहिँ मैले खानासाना पकाइसकेर खाइसकेर काममा निस्किसक्नुपर्ने हुन्छ। अनि यही छ, अलिकति बिजी बिजी छ है। अहिले भर्खर युनिभर्सिटीबाट आएको। अनि मैले अघि भने जस्तै लगभग 3 घन्टा लाग्छ आउजाउ गर्नलाई। अनि अब त्यही छ। अनि आज चाहिँ मेरो नाइट सिफ्ट रहेको छ। नाइट सिफ्ट चाहिँ किन गरेको भन्दाखेरि त्यही अब अलिकति पैसा बेसी आउँछ कि भन्ने हिसाबले गरे हो। अनि त्यही छ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ जापानको चाहिँ ठाउँ हेरी पनि हुन्छ, हेरी हेरी पनि हुन्छ हुन त सेलरी त्यो पार्ट टाइम जबको। अनि यो नागोया सिटीमा चाहिँ लगभग 1100देखि 1200सम्म छ बेसिक सेलरी। अनि नाइट सिफ्ट गर्नलाई चाहिँ त्यही सेलरीको 25% चाहिँ थपेर अप भएर आउँछ होइन, त्यही अलिक बेसी आउँछ भन्ने हिसाबले चाहिँ हामी नाइट सिफ्ट गरिरहेको हुन्छौँ। अनि नाइट सिफ्ट गरेर अब पैसा आएको पैसाले अब आफ्नो लिभिङ एक्सपेन्सेसदेखि लिएर आफ्नो कलेज फी पनि त हेर्न पर्ने हुन्छ। अनि नसके त अब हाम्रो कन्ट्रीदेखि पनि मगाउनु पर्ने हुन्छ, त्यो खालको कुरा छ है। अनि लगभग लगभग म्याक्सिममले चाहिँ जापानमा हुने म्याक्सिममले चाहिँ नाइट सिफ्ट गरिरहेको छ जस्तो लागिरहेछ है, लागिरहेको छैन, म्याक्सिममले गरिरहेको हुन्छ। हाम्रो साथीहरू पनि धेरै छ नाइट सिफ्ट गर्ने है। अनि त्यस्तै छ गाइज, गाह्रो छ रमाइलो छ त्यही भनौँ। अनि हेर्दै जानु होला है। गाइज म कामको लागि हिँडिसकेको छु र आजको लागि यति नै गरौँ होला है त गाइज, आजको लागि यति नै गरौँ। See you guys in the next vlog. Bye guys.